अहिले चारवटै पालिकामा आज योसम्म गर्दाखेरि हामीले पालिका स्तरीय भेला, पालिका स्तरीय बैठक भेला छलफलहरूलाई सकेका छौँ र अब हामी वडामा जाने कार्यक्रम लिएर गइरहेका छौँ। आजसम्म चाहिँ हामीले हिजो गोदौरी र माङका, आज यहाँ बागमतीको अलिकति अगाडि 2-3 दिन अगाडि हामीले सम्पन्न गऱ्यौँ। अब हामी वडा तहको कार्यक्रममा जाँदैछौँ। मलाई यो कार्यक्रम पनि आज के लागेको छ भने पहिला दाईहरूले आज नल्लुमा गर्ने भनेर मलाई भन्नुभएको थियो, हाम्रो कृष्ण सरले पनि त्यही भन्नुभएको थियो। अब होइन साथीहरूले फेरि समय पुग्दैन, पालिकामै बसेर छलफल गरौँ अनि वडामा जाने फेरि छँदैछ भन्ने खालको कुरा गर्नुभयो। आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने अब समय धेरै छैन, समय अब तपाईँको दिन आइसकेको छ है, अब छ गरौँला, भोट माग्ने त हो नि, अब भोट दिइहाल्छन् भनेर मात्रै पनि पुग्ने बेला छैन जस्तो मलाई लाग्छ। अब मलाई अब 30वटा वडा छ, मैले भनिहालेँ आजसम्म हामी पालिकामा छौँ। भोलि बिहानबाट हामी तपाईँको गोदाम चौरको भेला गर्दैछौँ, भनेपछि भोलिबाट टेक्दैछौँ वडामा, नत्र भने हामी यस्तै यस्तै ठाउँमा यस्तै यस्तै भेला भएर पालिका स्तरीय कार्यक्रमहरू हामीले बनाइरहेका छौँ। अथवा तपाईँको चाहिँ एउटा खालको चाहिँ वडामा जाने संयोजकले तोक्ने, सचिव तोक्ने, यो प्राविधिक काममा पनि छौँ हामी अहिले। यो खालको परिस्थिति छ। म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने हुन त यहाँका जनताले चाहेपछि हुने रहेछ नि। हिजो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्दा पनि कृष्णमानजी अध्यक्ष जित्नुभयो, पाँचवटा गठबन्धनको बिचमा पनि उहाँले अध्यक्ष जित्नुभयो। कति असम्भव पनि थियो कि हेर्दाखेरि तपाईँको भन्नु त, पहिलो पार्टी र दोस्रो पार्टी मिलेको छ, पहिलो र दोस्रो होइन त, हामी तेस्रो पार्टीले तपाईँको अध्यक्ष चुनाव जित्यौँ। परिस्थिति यो छ नि त, जनताले चाहँदाखेरि निर्णय जस्तो पनि हुन्छ। हेर्नुहोस्, अहिले त हामी अध्यक्ष जितेका छौँ, रोहनजी त्यहाँ वडा अध्यक्ष जित्नु भएको छ, अनि यहाँ चाहिँ मधुसूदन पौडेलले प्रदेशमा जित्नु भएको छ, अहिले मन्त्री हुनुहुन्छ। त्यो बेलाभन्दा त हामीले कति सहज छ वातावरण भन्नु त। कृष्णमानजी अध्यक्ष चुनाव लडिरहँदा भन्दा त परिस्थिति त अहिले हाम्रो अनुकूल छ नि त। अनि फेरि तपाईँको हामीले काम गरेका सन्दर्भमा पनि अध्यक्ष कृष्णमानजीले अहिले पालिका चलाइरहँदाखेरि शून्य बेरोजूको अवस्थामा उहाँले पालिका चलाइरहनु भएको छ। मधुसूदन पौडेलले निर्वाचित भइसके पछाडि तपाईँको विभिन्न खालका विकासका योजनाहरू लिएर अगाडि बढाउनु भएको छ। मैले अलिकति अगाडि जितेर एकचोटि हारे भए पनि तपाईँको सबैले देख्ने गरी कामहरू हामीले गरेका छौँ नि त। बिर्केधारा दलचोकी शङ्खु अहिले पनि धमाधम बाटोमा आउँदा पनि मलाई खुसी लाग्यो। हेर्नुहोस्, बाटो फेरि पनि पिच हुँदैछ। अहिले फेरि पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो सडकमा पैसा थपिँदैछ। अहिले 8 करोडको टेन्डर होइन, अब तपाईँको 8 तिया 24 करोड पैसा फेरि आउँदैछ। अब 24 करोड पैसा आउँदैछ भनेपछि मलाई लाग्छ शङ्खु नाग्दैछ। त्यो कुरा त तपाईँको चाहिँ काले के अरे उसमा चौघरे बसेको मान्छेले पनि देखाएको छ नि त, भारदेउको मान्छेले पनि देखाएको छ। त्यो शङ्खुको छोर्दैन तपाईँको सबै ठाउँबाट देखिन्छ। मलाई तपाईँको यताउता डाँडा काँडा हेर्दाखेरि पनि त्यो छोर्दैन देख्ने बित्तिकै मलाई खुसी लाग्छ। अहिले अध्यक्षज्यूले फेरि त्यसलाई सपोर्ट गरेर एकदम राम्रो गरिरहनु भएको छ। मलाई लाग्छ मलाई क्रमिक रूपमै रकम राख्नु भएको छ। यो वर्ष पनि ठुलै रकम राखेर त्यहाँ काम भइरहेको अवस्था छ। त्यहाँका सडकहरूको कुरा पनि हामीले धेरै अगाडि बढाएका छौँ। अस्ति म त्यही बाटो भएर भटेडाँडा निस्की छपेली, मलाई एकदम डर लागेको थियो। मैले बाटोमा पुरुषोत्तमजी पनि हुनुहुन्थ्यो, कुरा गर्दै गएको, यहाँबाट झर्नु त झरियो, पारी पुग्न सकिन्छ छैन। बाटो कस्तो छ भने म अध्यक्षज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु, बाटो असाध्यै राम्रो रहेछ। रोहनजीलाई पनि धन्यवाद है,
बाटो सबैतिर सुधरिएको छ, असाध्यै राम्रो, सबैतिर सुधरिएको छ।
बाटो एकदमै राम्रो रहेछ। अहिले मैले यो धेरै ठाउँमा कुन्जेसम्मको घुमिरहँदाखेरि तपाईँको चाहिँ नि सडकहरू धेरै राम्रो स्तर उन्नति भएको अवस्थामा छ।
टोल टोल बस्ती बस्ती सबै सुधरिएको छ।
टोल टोल बस्ती बस्तीमा तपाईँको सडकहरूको सुधार भएको छ।
त्यो क्लियर छ।
अनि एमाले भोट दिन्छ दिँदैनन्? दिँदैनन्, दिन्छन् दिँदैनन् भन्नु त। तपाईँको एउटा कुरा किन दिँदैनन् भने चुपो लाएर हामी बस्यौँ भने भोट दिँदैनन्। हेर्नुहोस्, मिहिनेत गरेर हामी लागेनौँ भने भोट दिँदैनन्। हेर्नुहोस्, हामी जानु पऱ्यो नि, हामीले गरेको काम पनि भन्नु पऱ्यो, एउटा पनि बढाएर कुरा नगर्नुहोस्। हामीले गरे जति काम चाहिँ भनौँ न, त्यति भन्न त मिल्छ होला नि, मिल्दैन? जति हामीले काम गरेका छौँ त्यो कुरा चाहिँ जनतामा राखौँ। हेर्नुहोस्, अध्यक्षज्यूले गरेको काम पनि राखौँ, अहिले यहाँ मन्त्रीज्यूले गरेको काम पनि राखौँ, मेरो कार्यकालमा मैले गरेको काम पनि राखौँ र अहिले जितेका मान्छेहरूको बारेमा पनि तुलना गरौँ। के बिग्रो, हामी बसेर छलफल गर्न सक्छौँ नि त। जित्या छ, ठुल्ठुलो कुरा गर्छ, काम चाहिँ के के गरेको छ त सोधौँ न, बसौँ, छलफल गरौँ। हामी विपक्षमा मतदान गर्नेहरूलाई पनि हामी सोधौँ, छलफल गरौँ। तपाईँ हामी मत दिनुहुन्न भनेदेखि तपाईँले के आधारमा दिनुहुन्न, तपाईँको जनप्रतिनिधिले के के काम गरेर हामीलाई मत नदिने भनेर छलफल गर्न सकिँदैन। हामीले भौतिक पूर्वाधारको विकासको कुरामा हामी अगाडि बढाएका छौँ। मैले यहाँ दलचोकीमा भनिरहँदाखेरि बाटो पिच भइरहेछ, ऊ त्यहाँ भ्यू टावर मैले आएर शिलान्यास गरेको थियो। मैले प्रदेशबाट पैसा राखेर त्यो भ्यू टावर बनाएको, पछि चाहिँ भ्यू टावर बनाउनुभन्दा अरू कुरा गर्नुपर्ने चाहिँ जस्तो लाग्यो। अध्यक्षज्यूले यहाँको गोपीजीले पनि भन्नुभयो, म एउटा जनप्रतिनिधि भएको हिसाबले पनि जनप्रतिनिधिले भनेको कुरा पनि मैले सुन्नै पर्छ। त्यहाँ पर्यटकीय ढङ्गले विकास गर्ने, त्यहाँ पिकनिक स्पोटहरू निर्माण गर्ने, तपाईँले यो काम गर्नुहोस् म अरू काम गर्छु भनेपछि मैले त मान्नु पऱ्यो नि, परेन। त्यो काम सुरु गरियो त्यहाँ चाहिँ। अनि सिरुडाँडामा सडक बनाएको, मलाई अस्ति सिरुडाँडाको साथीहरूले फोन गर्दै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ भोट हाल्छौँ है, हामी काङ्ग्रेस हौँ, हामी मान्छे चाहिँ मान्छे म भन्दिनँ तपाईँलाई, यसो बुझ्नुहोस्, तपाईँहरू दलचोकीको मान्छेहरू बुझिहाल्नुहुन्छ, भोट चाहिँ तपाईँलाई हाल्छौँ, किनभने त्यो सडक बनाएको कुरा हामीले बिर्सिएका छैनौँ भनेर त्यहाँका साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो। त रोपेपछि फल्छ भन्ने विश्वास गर्नु पऱ्यो कि हामीले। अनि मलजल पनि भइरहेको छ, अध्यक्षज्यूले मलजल गरिराख्नु भएको छ, रोपेका छौँ बिरुवा, त्यसलाई पानी हाल्ने गोडमेल गर्ने काम भइरहेछ। हेर्नुहोस्, भनेपछि एउटै कुरा के गर्नु पऱ्यो भने अब हामी जनताको घरमा जानु पऱ्यो। अब महिला दिदीबहिनीमा आज मलाई लाग्छ उहाँको मात्रै उपस्थिति छ यहाँ, हेर्नु त एकल महिला, त्यस्तो भन्दा पनि यहाँ दिदीबहिनीहरू धेरै आउनुहुन्थ्यो। अलिअलि यो कुरा चाहिँ मलाई के लाग्यो भने अस्ति नल्लुमा गर्ने भनियो, पछि खबर गर्ने कुरामा अलिक कमजोरी रह्यो कि भन्ने खालको महसुस भएको छ। केही छैन, फेरि यो योजना बनाएर हामी फेरि पनि वडामा गइहाल्छौँ, यसले बिग्रिया पनि त्यस्तो असाध्य केही छैन। त्यहाँ जहाँ चाहिँ महिला दिदीबहिनीहरू आधा आधी रूपमा उपस्थित गराउने कुरामा पनि हामी लागौँ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अब विकास निर्माण हामीले गर्ने, काम हामीले गर्ने, कुरा अरूले गर्ने खालको कुरालाई पनि अन्त्य गर्नुपर्छ। त्यो कुरा हामीले जवाफ पनि दिनुपर्छ। काम गरेको छ ठिक छ, काम गरेको छैन भने त भन्नु पऱ्यो नि हामीले, परेन। हामीले बढाइ चढाइ गर्नु पर्दैन। अब हुने कामको सन्दर्भमा पनि म अहिले कति राम्रो मिलेँ, म यहाँ बसेपछि पनि मैले गरेँ कि अनुमान यहाँ सोचेँ, अहिले त हामीले कति चाहिँ एउटा बजेट हामी यसरी ल्याउँदैछौँ। अब पालिकाको कृष्णमानजी अध्यक्ष हुनुहुन्छ, प्रदेशबाट मन्त्रीज्यू नै हुनुहुन्छ, सङ्घमा हामीले जितिसके पछाडि तिनै तहमा हाम्रो ओडादेखि सङ्घमा त ओडादेखि केन्द्रसम्मको सरकार भन्ने हाम्रो जुन नारा थियो त्यो नारा यसपालि पुरा हुन्छ। शङ्खुको हकमा है, दलचोकीमा जिते छैन, चौघरे अन्त हजुर
प्रदेश छैन अलिक भएन।
प्रदेशमा उहाँले जिते नि त, त्यो मन्त्री नै हुनुहुन्छ भनिहालेँ नि मैले, मन्त्री नै हुनुहुन्छ। यहाँ प्रदेशले केही गर्दैन, यो दुईवटा वडामा हामी त्यसलाई तपाईँको कभर गरिहाल्छौँ, हामी त्यो कुरा कभर गर्छौँ भनिसकेपछि हामीले त्यो खालको वातावरण हामीसँग हुन्छ। र तपाईँहरूलाई म अनुरोध के गर्छु भने अहिले वडामा जाँदाखेरि पनि त्यहाँका समस्याहरू के के आउँछन् त्यसलाई तपाईँहरूले सम्बोधन गर्नुहोस्। यो काम हामी गर्छौँ भनेर तपाईँ भन्नुहोस्, हामी काम गर्छौँ, ढुक्क साथ त्यो कुरा भन्नुहोस् र एमालेलाई मत माग्नुहोस्। मैले देखाएको कुनै पनि ठाउँमा तपाईँको हामीले अकमकाएर बोल्नुपर्ने अथवा तपाईँको मत माग्न जाँदाखेरि अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। यहाँका जनप्रतिनिधिले पनि राम्रै काम गरेछ। राष्ट्रिय स्तरमा पनि जहिलेसुकै जहिले जहिले एमालेको सरकार बनेको छ त्यसले त्यसले विकास निर्माणका लहरहरू फैलिएका छन्। केपी ओलीको सरकार काम नगरेर ढलेको सरकार हो र यो विकास निर्माणको कुराहरूलाई अगाडि बढाउन नसकेर ढलेको सरकार हो र यो। तपाईँको हेर्नुहोस्, सुरुङ मार्गको कुरा गर्दाखेरि अरू हाँसो गर्थे, ए सुरुङ मार्ग नेपालमा कहाँ सम्भव छ, डाँडा काँडाभित्रबाट गाडी गुडाउने कुरा सम्भव छ भन्थे। रेल गुडाउने कुरा गर्दा केपी ओलीले रेल चलाउने कुरा गर्दाखेरि तपाईँको चाहिँ खिल्ली उडाउँथे, चाहिँ तपाईँको त्यो खालको स्थिति। पानी जहाजको कुरा गर्दाखेरि कागजको टुक्रा लिएर तपाईँको पानी जहाज बनाएर चाहिँ देखाउँथे। अहिले त ती सबै कुरा भइसक्यो। राष्ट्रियताको अडान लिएकै कारणले तपाईँको यो खालको केपी ओलीलाई जसरी पनि सत्ताबाट निकाल्ने कुरा भयो। तपाईँको चाइना गएर नभए त्यति कुरा केपी ओलीले अडान राखेको थिएन भने मलाई लाग्छ हुन त हुन्थ्यो। यो हेर्नुहोस्, हाम्रा नेताहरूमा पनि यही खालको अनुमान रहेछ, हुन त हुन्थ्यो, मङ्सिर माघतिर हुन्थ्यो कि भन्ने खालको अनुमान रहेछ। जब त्यहाँ गएर बोलिसके पछाडि सहनै नसकेर तपाईँको यो यहाँको दुई चारजना म नाम त भन्दिनँ, तपाईँहरूलाई पार्टी थाहा छ, अहिले चुनावमै आएछन्, चुनावमै आएछन् नि त अहिले। ती पार्टीहरूले जलाउन अलिक ढिला गर्थे, अलिक चाँडो गरे। हेर्नु, जलाउनु त जलाउने नै हो, किनभने एमालेलाई बाहिर निकाल्नु थियो, केपी ओलीलाई बाहिर निकाल्ने खालको थियो।
काम गरेकै कारणले भनेपछि त्यो कुरालाई पनि तपाईँहरूले भन्न पाउनुभयो, यहाँको स्थानीय स्तरमा गरेका कामहरू पनि भन्न पाउनुभयो। हामी त्यसरी जानलाई तपाईँ कुनै पनि खालको एमाले कार्यकर्तालाई समस्या छैन, तर त्यत्तिकै बस्यौँ भने चाहिँ वडा तहको घर घरसम्म, टोल टोलसम्म, बस्ती बस्तीसम्म हामी जान सकेनौँ भने कहिलेकाहीँ तपाईँ उल्टो भइदिन्छ। हेर्नुहोस्, मैले विकास मलाई के भन्यो भने मैले चुनाव हारेँ, मलाई चुनावमा जाँदैन भन्थ्यो कि धेरै मान्छे, तपाईँले चाहिँ हार्नुहुन्न है, तपाईँले विकास निर्माणको धेरै काम गर्नुभएको छ। काङ्ग्रेसहरूले पनि भन्थ्यो कि मलाई विकास निर्माणको धेरै काम गर्नुभएको छ, तपाईँले चुनाव जित्नुहुन्छ भन्थ्यो। अब त्यत्रो गठबन्धन छ, जित्छु र म भनेर भन्थेँ म। मलाई अलिअलि शङ्का त थियो, हेर्नुहोस् नोमिनेसन दिनुभन्दा अगाडि नै शङ्का थियो, किनभने प्रदेश ख त कमजोरै थियो नि त, एउटा शङ्खु अलिकति बलियो, अन्त सबै ठाउँमा हारेको ठाउँ छ हेर्नु त, एउटा गिम्दीमा जितेको थियो। अनि त्यसो भन्दाखेरि पनि होइन विकास निर्माण गर्नुभएको छ, तपाईँले जित्नुहुन्छ भन्थ्यो। कहिलेकाहीँ विकास निर्माणले पनि जितिँदो रहन्छ नि। मैले दुईवटा उदाहरण दिइसकेँ नि, फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर हामीलाई हराउनु लाग्दा पनि हामीले जित्यौँ, कहिलेकाहीँ विकास निर्माण गर्दा गर्दै पनि हामीले चुनाव हार्यौँ नि त। ती दुइटै कुरालाई विश्लेषण साथ हामी अगाडि बढ्न सक्यौँ भने सही निर्णयमा पुग्न सक्छौँ त्यतिखेर। अनि अर्को एउटा कुरो पनि मलाई के लाग्छ भने पार्टीको कार्यकर्ताहरू निर्वाचनमै परिचालन भएन भने, चुनावमा भोट माग्नै हिँडेन भने त्यो पार्टीको कार्यकर्तालाई हामीले कति सम्मान गर्न सक्छौँ होला, उसको आत्माले कति तपाईँको चाहिँ नि मैले ठिक गरेँ भनेर आफ्नो मूल्याङ्कन आफै कसरी गर्छ होला। निर्वाचनमा पनि तपाईँको नखट्ने कार्यकर्ता भयो भने यो कुरामा तपाईँहरू विशेष ध्यान दिनुहोस्, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, कुन्जेसमको नल्लुमा दिउँसो 1 बजे हामी आउँदैछौँ।
टिप्नु पर्यो,
नल्लुमा फागुनको 1 गते हामी आउँदैछौँ।
अहिले टिप्नु पर्यो है।
सेड्युलै बनाएको पर्छ।
नल्लुको साथीहरूले टिप्नुहोस् है, अहिले मैले पनि भन्छु।
म तपाईँलाई भन्छु, नल्लुमा हामी तपाईँको दिउँसो 1 बजे त्यो वडामा आउँछौँ। भेला कहाँ राख्ने तपाईँहरू सल्लाह गरेर गर्नुहोस्।
1 गते।
1 गते
एक गते समय चाहिँ कति हुन्छ?
समय 1 बजे, समय 1 बजे है, टिप्नुहोस् तपाईँहरूले। त्यता हेटौँडापट्टि जानुभएकै थिएन, यो दलचोकीको बाटो बनाउने कुरा उहाँलाई थाहा नै थिएन। अनि फोटो खिचेर मेरो पहलमा भनेर फेसबुकमा हाल्नुभयो। मलाई चाहिँ गजब लाग्यो।
युवाको अर्को बनाएको नि त।
भने यस्ता विभिन्न खालका चाहिँ तपाईँका कुराहरू पनि आउन सक्छन्।
सोध्नु न।
ती कुरालाई तपाईँहरूले हामीले चिरेर जानुपर्छ। हामीले के गरेका छौँ? महरगाउँ माविको एउटा भवनै हामीले निर्माण गरेका छौँ, छोड्दैन हामीले बनाएका छौँ।
युवाको
सडकहरूका विभिन्न खालका चाहिँ कामहरूले हामीले सम्पन्न गरेका छौँ।
अनि त्यो माथिबाट चाहिँ सबै पालिकामा खटाएको छ कि
तपाईँको अधुरा कामलाई हामी सम्पन्न गर्छौँ नि त। जस्तै तपाईँको यो चाहिँ पालिकाबाट
एक एकजना
प्रदेश कमिटीबाट
तिनपाने भन्ज्याङ जाने सडक होला, यसलाई कालोपत्र
यहाँ कसलाई खटाएको छ?
यहाँ त बिगेन्द्रलाई,
गर्नुपर्ने कुरा बाँकी होला। मलाई असाध्यै इच्छा लागेको कुरा तपाईँको कतौन भन्ज्याङबाट भट्टान जाने सडकलाई पनि कालोपत्र गर्नुपर्छ भन्ने र त्यो शङ्खु गाउँलाई एउटा रमाइलो गाउँ बनाउने खालको मेरो त्यो पनि इच्छा छ।
बिगेन्द्र बल्ल प्रदेश कमिटी सदस्यहरूलाई खटाएको छ। सबै
यहाँ पर्यटकीय ढङ्गले विकास गर्ने कुराहरू होलान्।
हुन्छ उहाँ
दलचोकीलाई एउटा पर्यटकीय ढङ्गले विकास गर्ने, नगरकोट जुन खालको छ त्यहाँ, त्यो नगरकोटभन्दा रमाइलो खालको चाहिँ दलचोकी बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरू यो छुट्टै भेला
हुन्छ।
अनि नसुन्नु
नगरकोटभन्दा त्यो ढङ्गले हामी अगाडि बढौँ। म तपाईँहरूलाई धेरै समय पनि लिन चाहन्न, यहाँ अरू नेता कमरेडहरूको पनि बोल्न बाँकी छ। तपाईँहरूले यो 20 दिन तपाईँहरू समय दिनुहोस्। म 1825 दिन तपाईँहरूको लागि बिहान बेलुका रात नभनिकन समय दिन्छु। 1825 दिन, 365 × 5, यो कुरामा लागौँ।
युवा युवा
मलाई लाग्छ जिम्मेवारीको हिसाबले पनि भास्कर थापा, रोहनजीलाई सबै जनप्रतिनिधिहरूको अध्यक्षज्यूको चाहिँ अलि माथिल्लो पोस्टको सार्वजनिकरण नगर्ने कि भन्ने खालको कुरा भएको हुनाले पनि, जस्तै मौजीको पनि यहाँ उसको कमिटीमा राखिया देखिँदैन नि त, निर्वाचन परिचालन कमिटीमा उहाँ हुनुहुन्न अहिले। त्यसको मतलब काम त सबै गर्नुहुन्छ, सल्लाह उहाँसँगै हुन्छ, उहाँले नै गर्ने हो। तर पनि के भने अध्यक्षज्यूले उहाँलाई त्यो कुरा नराखे पनि तपाईँहरूको चाहिँ भास्करजी, तपाईँ, होमप्रसाद लगायतको हाम्रो जितेका यति नै होला सायद, होइन? यस्तो छ हालत हेर्नुहोस् त, रमाइलो छ नि हाम्रो कुरो त। तपाईँको जम्मा 3टा जितेका छ। अब हामी सबै जित्ने गरी हामीले लाग्नुपर्ने जरुरी छ। हिजो हामीले 2054 सालको निर्वाचनमा पनि उल्लेखनीय ढङ्गले हामीले जितेका थियौँ। त्यो खालको दोहोऱ्याउने गरी हामी लाग्नुपर्ने परिस्थिति छ। तपाईँहरू त्यसरी, तपाईँ हामी सबैजना त्यसरी लागौँ।
तिनजना हामीले क्षेत्रमा राखेको छौँ।
म तपाईँहरूलाई यति अनुरोध गर्दै तपाईँको क्रियाशीलताको र टेलिफोनको चाहिँ ल एकदम राम्रो हो भने टेलिफोन तपाईँहरूको दिनु आओस्, तपाईँहरूको सबै वडामा नेकपा एमाले बलियोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्ते सर।
नमस्ते।
तपाईँ ललितपुर क्षेत्र नम्बर 1 को नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ, चेतनाथ सन्जेल, अहिले दलचोकीमा हुनुहुन्छ।
हजुर,
यहाँको स्थानीय जनताबाट तपाईँले कस्तो उहाँहरूको फिडब्याक पाउनु भएको छ? निर्वाचनमा होमिँदै हुनुहुन्छ, जितलाई कतिको सुनिश्चित गर्न सक्नुहुन्छ, के छ अलिकति विस्तृत रूपमा बताइदिनु न सर।
यहाँको स्थानीय जनताले मेरो उम्मेदवारीलाई एकदम सहर्ष रूपमा स्वीकार गरेका छन् र चेतना सन्जेललाई नै जिताउनुपर्छ भनेर अभियानमा साथीहरू खटिरहनु भएको अवस्था छ। किन पनि भने यहाँ भएका विकास निर्माणहरूले पनि उहाँलाई यो कुरालाई उत्साह जगाएको छ। तपाईँ अहिले आइरहेको बाटो जुन छ त्यो बाटो मेरै कार्यकालमा म 2074 सालमा निर्वाचित प्रदेशसभाको सदस्य पनि हो। त्यतिखेर बहुवर्षीय योजनामा राखेर बिर्केधारा, दलचोकी, शङ्खु, इकडोल, मासकन्डा हुँदै तल्लो आश्रमसम्मको सडक मेरै कार्यकालमा बहुवर्षीय योजनामा परेको हो। दलचोकीमा अरू विभिन्न खालका कार्यक्रमहरू पनि छन्। त्यस्तै गरी शङ्खुमा छोर्देन निर्माण भएको छ, त्यो सबै ठाउँबाट देखिने खालको छोर्देन निर्माण भएको छ। यही दलचोकीमा तपाईँको पर्यटन विकासका कामहरू गरेका छौँ। शङ्खुमा हामीले मगरगाउँ माविको एउटा विद्यालय छुट्टै भवन पनि निर्माण गरेका छौँ। विभिन्न खालका सडकहरू त्यहाँ निर्माण गरेका छौँ। त्यसो भएको हुनाले पनि यहाँ अनि फेरि अरू तिनवटा वडा पनि छन्। हामीले लेले नल्लुबाट गोटीखेल जाने सडक निर्माणको लागि पनि बहुवर्षीय योजनामा राखेर त्यो कामलाई अगाडि बढाएका छौँ। अहिले पनि म तपाईँलाई अहिले यहाँ भन्दैछु, अहिले यो वर्ष पनि अब 60 करोड रुपियाँ त्यहाँ आउँदैछ। 60 करोड रुपियाँ चाहिँ तपाईँको अर्थ मन्त्रालयबाट स्वीकृति भइसकेको अवस्था छ। फेरि पनि त्यो बहुवर्षीय योजनामा जाने खालको छ। त्यसो हुँदाखेरि अब ती लेले तिलेश्वरबाट गोटीखेलसम्मको जुन मध्यमार्गी सडक छ त्यो सडक तपाईँको पुरा हुने अवस्था छ र पिच रोडबाट जनता हिँड्न पाउने अवस्था छ। त्यो यहाँको हाम्रो माननीय मन्त्री मधुसूदन पौडेल र मेरो र हाम्रो मन्त्रीज्यूको सबैको पहलबाट हामीले त्यो काम गरेका छौँ।
जस्तै हजुरले एउटा कुनै कार्यक्रममा भन्नुभएको थियो 79को निर्वाचनमा चाहिँ चेतनाथ सन्जेललाई हामीले नजिताएको चाहिँ त्यो भान भएको छ, हामीले गल्तीको महसुस गरेका छौँ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभएको थियो। के साँच्चीकै जनताहरू रणभुलमा 79मा परेका हुन्, यसपालि पर्दैनन् भन्न खोज्नुभएको हो?
79को निर्वाचनमा यहाँ एउटा खालको ठुलो गठबन्धन पनि भयो। नेकपा एमालेलाई घेराबन्दी गर्ने खालको परिस्थिति सिर्जना भयो। किनभने एक्लै चुनाव लड्दा त नजितिने स्थिति रह्यो। उनीहरू गठबन्धनका साथ हामीसँग चुनाव लड्न आए र हामीले गरेका कामहरू, विकास निर्माणका कुराहरू हाम्रो पार्टीको दृष्टिकोणको बारेमा सबै जनतासँग लान सकेनौँ। हामीले निर्वाचन चाहिँ पराजित हुनुपर्ने अवस्था भयो। अहिले यो निर्वाचनलाई हामीले ठुलो गल्ती गऱ्यौँ। विकास गर्ने एउटा नेतालाई हामीले हरायौँ, त्यो पार्टीलाई हामीले हरायौँ। अब कुनै पनि हालतमा यहाँ नेकपा एमालेको उम्मेदवारलाई विजय गराउनुपर्छ, चेतना सन्जेललाई विजय गराउनुपर्छ भनेर यहाँका जनता लागिरहेको अवस्था छ।
अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, यहाँका स्थानीयहरूका तत्कालका समस्याहरू चाहिँ तपाईँले के बुझ्नुभयो? अहिले जस्तै सडकहरू कतिपय अगाडिको कुनै कार्यक्रममा तपाईँ हाम्रो कुराकानी भएको थियो, तपाईँकै मातहतमा बजेट परेका छन्, ती अधुरा रहेका छन्, तिनलाई चाहिँ पूर्ण गर्नुपर्ने छ भन्नुभएको छ, ती ठिक छन्। तीभन्दा अरू फाल्टाहरू तपाईँले देखेका के छन् अहिलेको तत्कालको अवस्थामा? यहाँको अब तपाईँ उम्मेदवार भएर गइसकेपछि काम फर्स्टमा प्रायोरिटी दिँदा गर्नुपर्ने किसिमका कामहरू चाहिँ के के छन् त?
यहाँ धेरै कामहरू छन्। मैले तपाईँको दलचोकीलाई पर्यटकीय क्षेत्रले विकास गर्ने कुरामा म अगाडि बढाउने कुरामा लाग्छु। यहाँको सडक पिच भइसकेको अवस्था छ। अब यो वर्ष तपाईँको पिच भइसक्ने अवस्था छ। हामीले 60 करोड रुपियाँ अब थप गरिसकेपछि मलाई लाग्छ कुन्जेसुम गाउँपालिका जति यो बिर्केधारा दलचोकी शङ्खुले भ्याउने सडक पिच भइसक्छ। मैले मध्यमार्गीको सडकको बारेमा पनि भनिसकेँ, त्यो सडक पनि पुरा हुन्छ। अब पर्यटकीय ढङ्गले यो काठमाडौँबाट नजिक रहेको क्षेत्र हुनाले पनि यो तपाईँको दलचोकीको कुरा, चौघरका कुरा, त्यहाँको खेल मैदानलाई स्तर उन्नति गर्ने कुरा, अनि गाउँपालिकाबाट तिनपाने भन्ज्याङसम्म जाने कान्ति लोकपथलाई जोड्ने सडकलाई कालोपत्र गर्ने कुरा, अनि कत्तोन भन्ज्याङबाट तपाईँको चाहिँ भट्टेडाँडा जोड्ने सडकलाई कालोपत्र गर्ने कुरा, त्यो कुरा सबै हामी अगाडि बढाउँछौँ। यहाँको शिक्षाको क्षेत्रमा तपाईँको मगरगाउँ माविमा अहिले बाल विज्ञान विषयमा अध्यापन भइरहेको छ, त्यसलाई स्तर उन्नति कुरा, त्यहाँको छात्रावास निर्माण गर्ने कुरा, त्यहाँ अन्तबाट विद्यार्थी आएर पढ्ने अवस्था छ, छात्रावासको आवश्यकता छ भनेर त्यहाँका साथीहरूले भनिरहनु भएको छ, त्यसलाई पुरा गर्ने कुरा, छात्रावासलाई पुरा गर्ने कुरामा पनि हाम्रो ध्यान जानेछ।
यहाँको चाहिँ तपाईँको अहिले हेर्दाखेरि दुधको पकेट क्षेत्रको रूपमा शङ्खुलाई मानिन्छ, कुन्जेसुमलाई मानिन्छ, त्यसलाई व्यवस्थित गर्ने कुरा हामीले नै सुरु गरेको लिटर अनुदानको विषय, अरू तरकारीका कुराहरू, यहाँको चाहिँ कुन्जेसुममा एउटा ठुलो कोल्ड रुम बनाउने कुरामा पनि हाम्रो नीतिमा पनि परेको थियो। पहिला नीतिगत रूपमा पनि हरेक पालिका तपाईँको एउटा खेल मैदान, हरेक पालिकामा एउटा कोल्ड रुम, हरेक पालिकामा तपाईँको उद्योगग्राम, हरेक पालिकामा तपाईँको हस्पिटल निर्माण गर्ने कुरा थियो। अब हामी निर्वाचित भइसके पछाडि हामी यो कुरालाई अगाडि बढाउँछौँ र त्यो कुरा पुरा गरेर छोड्छौँ।
निर्वाचित भइसकेपछि भन्दै गर्दा सर, तपाईँको यसपालिको प्रतिस्पर्धा त दह्रै होला जस्तो पनि देखिन्छ। अन्य राजनीतिक दलहरूले पनि ललितपुर क्षेत्र नम्बर 1बाट उम्मेदवार उठाउनु भएको छ। तपाईँले गरेका विकासका कामले उनीहरूलाई पछार्न सक्ला या तपाईँ पछारिनुहुन्छ?
अब जनताले अहिले सबै कुरा बुझिसकेका छन्। नेकपा एमाले जित्दाखेरिको अवस्था र नेकपा एमाले हार्दाखेरिको अवस्था पनि जनताले विश्लेषण गरिसकेको अवस्था छ। त्यसको आधारमा पनि म भन्न चाहन्छु, अहिले हामीलाई हार्ने छुट पनि छैन, जनतालाई पनि हराउने छुट छैन। अहिले हामीलाई जिताउनै पर्ने रहेछ भन्ने कुरा महसुस भइसकेको छ।
हुन्छ सर, हामीसँग एकजना म्याम हुनुहुन्छ। चेतनाथ सन्जेललाई कसरी चिन्नुहुन्छ हजुरले, कुन रूपमा चिन्नुहुन्छ?
विकास प्रेमी, असाध्यै जनताको घर दैलोमा मर्का बुझ्ने प्रेमी नेता भनेर बुझ्छौँ।
उहाँले गरेका काम भन्नुपर्दा 1 2 3 भनेर।
उहाँले गरेका कामहरू भन्नुहुन्छ भने अहिले तपाईँ आउनुभयो नि गुडेर, हो उहाँकै कार्यकालमा उहाँले नै सुरु गरेको हो।
हजुर।
अब यो बहुवर्षीय योजना छ, छपिँदै योजना भनिहाल्नुभयो, 60 करोड अब पर्दैछ भन्नुभयो।
हजुर यहीँको स्थानीय हुनुहुन्छ होइन?
म यहीँको, यही कोन्जोसोम 2 को हो।
हजुर, हस्, धन्यवाद। सरको हजुर परिचय। नमस्ते सर।
नमस्ते, मेरो नाम भीमराज लामा।
चेतनाथ सन्जेललाई कसरी चिन्नुहुन्छ हजुरले?
चेतना सन्जेललाई मैले मात्र होइन, सारा दक्षिण ललितपुरका जनताले विकास प्रेमी नेताको रूपमा चिन्ने गरेका छन्। उहाँको विकासको कुराहरू उहाँले अघि भर्खरै उहाँको उसबाट पनि भनिसक्नु भएको छ, उहाँले गर्नुभएका विकासका कुराहरू। र अहिले जुन देशको परिस्थितिले गर्दाखेरि पनि उहाँ चेतना सन्जेल मात्रै होइन, देशलाई, हाम्रो नेकपा एमालेलाई, जुन हाम्रो सधैँ अध्यक्षज्यूलाई जसरी प्रहार भएको छ, त्यो भनेको नेकपा एमाले प्रहार भएको हो। त्यसको लागि यहाँका जनताले उहाँले प्रदेश सभामा उहाँले पहिला जित्दाखेरि गर्नुभएको विकासको एउटा मोरालिटी र यहाँको तपाईँको चाहिँ जनताप्रति उहाँले देखाउनु भएको एउटा आशा लाग्दो नेताको रूपमा उहाँले लिनुभएको छ। सबैभन्दा भन्नुपर्दाखेरि सायद तपाईँले देखिसक्नु भएको होला, उहाँको विकासका धेरै कामहरू टिकटकहरूमा पनि धेरै आइसकेको छ होइन। त्यसैले पनि अब यो पालिको चुनावमा चाहिँ हामीले देश बिगार्ने र देश बनाउने पक्ष मध्येकोमा देश बनाउनेमा हाम्रो चेतना सन्जेल, सूर्य चिन्ह, ध्वजावाहक उहाँले जिताउनै पर्छ भन्ने यहाँको जनताहरूको चाहिँ एकदम माहौल चाहिँ धेरै बढिरहेको अवस्था छ र हामी सबैजना मिलेर उहाँले जिताउने नै हो।
हुन्छ, हस्, धन्यवाद सर। हामी सरसँग कुरा गर्छौँ।
धन्यवाद।
तपाईँको धारणा के छ चेतनाथ सन्जेलप्रति?
चेतना सन्जेलपट्टि के
उहाँ कस्तो नेता हुनुहुन्छ, कस्तो लिडर हुनुहुन्छ, यहाँका विकासका कामलाई कसरी हेर्नु भएको छ, उहाँले गरेका कामलाई?
उहाँ असाध्यै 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 राम्रो नेता हुनुहुन्छ, यसपालि जित्नुहुन्छ उहाँले।
तपाईँहरूको भूमिका उहाँलाई जिताउन यसपालि सक्रिय रहन्छ, उहाँ जतिको नेतृत्व तपाईँहरूलाई चाहिन्छ भन्न खोज्दै हुनुहुन्छ होइन?
एकदम सक्रिय रहन्छ। हो।
हुन्छ, हस्, धन्यवाद सर।
विशेष गरी के गर्नु सर उहाँलाई।
सर नमस्ते।
हस्, नमस्ते।
सर हजुरको परिचय?
म वीरेन्द्र घिसिङ, कोन्जेसम 2 शङ्खु।
दलचोकी शङ्कु यहाँको स्थानीय हुनुहुन्छ।
शङ्खु, कोन्जेसम 2 शङ्खु, यहाँको स्थानीय हजुर।
ललितपुर क्षेत्र नम्बर 1बाट नेकपा एमालेको उम्मेदवारमा यो पटकको निर्वाचनमा चेतनाथ सन्जेल उठ्दै हुनुहुन्छ। उहाँलाई कुन रूपमा चिन्नुहुन्छ, युवाहरूले कसरी हेर्नु भएको छ उहाँलाई?
अब चेतनाथजीको बारेमा मैले होइन, सम्पूर्ण युवाहरूलाई छ नि अब भनिराख्नै पर्दैन। सम्पूर्ण युवाहरूले अहिले चाहिँ यो टिकटकमा त्यो सामाजिक सञ्जालमा चाहिँ अब त्यो आफ्नो ठाउँमा छँदैछ, तर वास्तविक यहाँको हाम्रो भूगोलको हाम्रो यहाँ स्थानीय युवाहरू चाहिँ अब चेतना सञ्जेलज्यूले कहिले भोट हालौँ, कतिखेर चाहिँ अब फागुन 21 आउँछ र अब चेतना सञ्जेललाई कसरी जिताउँ भनेर चाहिँ लागिरहेको अवस्था छ।
तपाईँहरू सक्रिय भएर लाग्नु भएको छ।
हामी, म मात्रै होइन, सम्पूर्ण युवाहरू जानुहोस्, एक घर प्रत्येक घर घरमा जानुहोस्, चेतना सञ्जेलले विगतमा गरेको कामको जुन आफूले चाहिँ गरेको विकासको र हाम्रो यो ठाउँको लागि जुन खालको योगदान दिनुभयो, यो योगदान कसरी चाहिँ त्यो बेलाको गुण हामी कसरी तिरौँ भनेर आतुर भइरहेको अवस्था छ।
अब चुनौती पनि अलिकति कडै छ यसपालिको,
त्यो भन्नलाई मात्रै हो, त्यो सामाजिक फेसबुकतिर यो यताउता यो काटाकुटु त्यो भन्ने मात्रै हो, देखाउनलाई मात्रै, यसले कुनै छैन।
यसले कुनै असर पार्दैन।
कुन्जोसम्म मात्रै होइन, यो ललितपुर क्षेत्र नम्बर 1 मा दक्षिण भेगमा चेतनाथ सञ्जेल होइन कि नेकपा एमालेको उम्मेदवार हो। नेकपा
तपाईँ युवा हुनुहुन्छ, अब युवाहरू त नयाँ नयाँ भनेर एउटा चाहिँ त्यो माहौल क्रिएट गरेर हिँडिरहेछन् होइन?
त्यो सामाजिक यही बजारतिर बस्ने नि, त्यही अब देशको बारेमा राजनीतिक इतिहास नबुझ्ने मान्छेहरू नि। तपाईँको इतिहास हेरौँ न, 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि गरेको योगदान हेर्नुहोस्। त्योभन्दा पछाडि चाहिँ जुन त्यो बेलामा 2007 सालको प्रजातन्त्र ल्याउनको लागि चाहिँ काङ्ग्रेसले त्यो खालको भूमिका खेलेको थियो, त्यसको बारेमा चाहिँ केही गर्नुभयो त्यो खालको चाहिँ थियो। त्योभन्दा पछाडि 2046 सालमा एमाले उसले चाहिँ बहुदल लिएर आयो, माओवादीले आन्दोलन गर्नुभयो गणतन्त्र ल्याएर। अहिले जेनजीको आन्दोलन के लिएर आएको छ त? देशलाई विध्वंस गर्नु बाहेक के छ र? देशलाई बिगार्नु, देशको चाहिँ के यो निर्वाचन चाहिँ हामीले नेकपा एमाले अथवा यो चाहिँ यो नेपाली जनताले चाहेको भएको चुनाव हो र? यो त तपाईँको विदेशी दलाल, यो चाहिँ देशमा चाहिँ हाम्रो एमाले चाहिँ यो देशलाई विकास गर्यो, देशको चाहिँ जनताको चाहिँ जीवन गुणस्तर अगाडि बढायो भनेर यो प्रहार गरेको हो नि त। यसको विषयमा त अब यो हाम्रो यता दक्षिण भेगको हाम्रो यहाँको युवाहरूले मजाले अध्ययन गरेको छ, त्यो नबुझ्ने गरे हो, ट्यापे गजडी फटाहरूले गरेको हो। हामी जस्तो सक्षम साँच्चै यो देशको लागि, यो देशलाई, यो समाजलाई, यो यहाँको चाहिँ भूगोललाई चाहेको मान्छेले गरे हो र होइन नि। यो नितान्त रूपमा गलत हो। हाम्रो ठाउँमा चाहिँ यो जेनजी होइन कि यो फटाहरूको चाहिँ सम्भवतः यहाँ अनुहार देखाएको पनि छैन। अस्ति आएको रे लुखुर लुखुर भुसिया कुकुर जस्तो हो, त्यस्तै गरी गएको रे भन्ने कुरो छैन, हामीले देखाएको छैन, आयो गयो, त्यति मात्रै हो।
हुन्छ, हस्, धन्यवाद।
हस्।
हजुर नमस्कार, मेरो नाम भीमराज लामा, कोन्जसोम गाउँपालिका वडा नम्बर 2 शङ्खु।
हजुरको परिचय छ? हजुर, ललितपुर क्षेत्र नम्बर 1बाट यसपालिको नेकपा एमालेको उम्मेदवार चेतनाथ सञ्जेल हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले?
अहिलेको विषम परिस्थितिमा जुन एउटा निर्वाचन हुँदैछ त्यो चाहेर भएको निर्वाचन होइन, यो नचाहेर भएको निर्वाचन हो। यो जेनजी आन्दोलनबाट उत्पन्न भएर यो देशले नचाहँदा नचाहँदै पनि भएको एउटा निर्वाचन, जो निर्वाचनमा अहिले चेतना सञ्जेलज्यू आउनु भएको छ, उहाँलाई चाहिँ हामी सम्पूर्ण दक्षिण ललितपुरका जतिजना हुनुहुन्छ सबैजनाले उहाँलाई चाहिँ एउटा विकासप्रेमी नेताको रूपमा लिनुभएको छ। उहाँले चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो प्रदेशसभामा उहाँ निर्वाचित हुँदाखेरि धेरै विकासका कामहरू गर्नुभएको छ। जस्तै अब तपाईँहरू भर्खरै आउनुभएको यो हाम्रो बिर्केधारा शङ्खु इगडोल मोटर बाटो चाहिँ उहाँले बहुवर्षीय कार्यक्रममा राख्नु भएको छ। त्यो सबैभन्दा ठुलो कुरा हाम्रो लागि गौरवको कुरा हो।
तर यसपालि चुनौती अलिकति कडा छ, यसबाट कसरी पार हुनुहुन्छ उहाँ?
तर चुनौती मैले देख्दाखेरि चेतना सञ्जेललाई मैले चुनौती देखेको छैन। किन देखेको छैन भने विगतमा भन्दा अहिलेको यो निर्वाचन चेतना सञ्जेलको एउटा छवि र देशमा अहिले भइरहेको जुन देश बिगार्ने र देशलाई सपार्ने एउटा पक्ष छ, पक्कै पनि सबैजना जनताले देशलाई तपाईँको चाहिँ सपार्ने सूर्य चिन्ह र चेतना सञ्जेल एउटा विकासप्रेमी नेतालाई नै छान्नेछन्।
हस्, धन्यवाद सर।
धन्यवाद। हस्।
सर नमस्ते।
नमस्ते हजुर।
सर हजुरको परिचय?
मेरो चाहिँ राजकुमार घिमिरे, यहीँ कन्जसम 2 नम्बर वडामा बस्छु, बसोबास 1।
यो ललितपुर क्षेत्र नम्बर 1 होइन सर? यहाँबाट नेकपा एमालेको ललितपुर क्षेत्र नम्बर 1 को उम्मेदवार चेतनाथ सञ्जेल निर्वाचनमा होमिनु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ यसपालिको निर्वाचन उहाँलाई?
हजुर हजुर हजुर। उहाँ चाहिँ एक विकास प्रेमी हो। दक्षिण ललितपुरको हिसाबमा चाहिँ उहाँले आजभन्दा विगत अगाडि पनि उहाँले थुप्रै योजनाहरू यस क्षेत्रमा गरिसक्नु भएको छ र अब हामी उहाँका लागि चाहिँ यो क्षेत्रबाट अत्याधिक मत पठाएर विजय गराउन चाहन्छौँ।
किन?
किन भन्दाखेरि उहाँ जस्तो युवा विकास प्रेमी यता दक्षिण ललितपुरमा अरू कोही कसैले पनि गर्न सक्नु भएको छैन।
तर यसपालि अलिकति चुनौती पनि कडा देखिएको छ अहिलेको माहौलमा, परिस्थितिमा हेर्दा यो कतिको कडा हो कि होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
चुनौती त होइन, परिस्थिति कडा खासै कडा चाहिँ त्यति छैन अहिलेसम्म, त्यति माहौल यता त्यस्तो छैन अहिलेसम्म। यहाँको भनेको चाहिँ एमालेको जित चाहिँ सुनिश्चितै भएको जस्तो देख्छु मैले चाहिँ। माहौल बुझ्दाखेरि जसले नि उहाँ जतिको विकास प्रेमी मान्छे चाहिन्छ भन्ने मात्रै सुन्छु, घर घरमा टोल टोलमा मान्छेहरूको उहाँहरूको आवाजै बढी सुनिरहेको छु क्या मैले चाहिँ, हिँड्दा ओर्दा डुल्दा। अब यी अहिले जुन नयाँ पार्टी भनेर आएकाहरूले नि गर्नेवाला उहाँहरूको भिजन पनि केही पनि देख्दिनँ म चाहिँ, किनभने देश बनाउने र देश जलाउनेको यहाँ लडाइँ भइरहेको छ क्या। त्यो बिचमा चाहिँ उहाँ एक विकास प्रेमी र उहाँलाई अत्याधिक यता क्षेत्र नम्बर 1 मा मन पराउनु भएको आम जनता दिदीबहिनी दाजुभाइहरूले मन पराउनु भएको छ। र अब यही फागुन 21 गते चुनाव हुँदैछ, त्यो 21 गतेको लागि चाहिँ उहाँलाई अत्याधिक मत दिएर विजय गराउनलाई चाहिँ यो क्षेत्र नम्बर 1 बाट हामी तमाम जनताहरू लागिरहनु भएको छ।
हुन्छ, हस्, नमस्ते सर।
हस्, धन्यवाद।
यसो गर्नु त एकछिन सर, एकछिन सर नमस्ते।
नमस्कार,
सर हजुरको परिचय?
मेरो कविन्द्र कुमार लामा, यो पन्जुसम 2 एक हो मतदाता।
हजुर, ललितपुर क्षेत्र नम्बर 1 को तपाईँ बासिन्दा हुनुहुन्छ, मतदाता पनि बासिन्दा पनि हुनुहुन्छ।
हजुर हजुर
यसपालि नेकपा एमालेबाट ललितपुर क्षेत्र नम्बर 1 को उम्मेदवार चेतनाथ सन्जेल उठ्नु भएको छ चुनावमा, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर। उहाँ एउटा नेकपा एमालेको कार्यकर्ता नेता भन्दा पनि विकास प्रेमी नेताको रूपमा हामी देख्छौँ, चिन्छौँ। र उहाँले जुन अवसर पाउनुभएको थियो प्रदेश सभामा जितेर, उहाँ मन्त्री नहुँदा पनि उहाँले चाहिँ एक नम्बर क्षेत्रको विकासको उसको लागि चाहिँ एकदम गर्नुभएको छ, योगदान दिनुभएको छ, पहल गर्नुभएको छ, दिनरात नभनिकन खट्नुभएको छ र जनतालाई पर्या समस्यामा चाहिँ उहाँ दिनरात नै पुग्नुहुन्छ, खट्नुहुन्छ र त्यो विकास प्रेमी र सहयोगी नेताको रूपमा म चाहिँ चिन्छु उहाँलाई।
यसपालि उहाँको विकासलाई, विकास गर्ने शैली, यहाँ गरेका विकासका कामलाई हेरेर बुझेर जनताले निर्वाचित गराउँछन्?
एकदम उहाँको कामलाई जुन मान्छेले 79मा उहाँलाई चाहिँ गठबन्धनको कारणले गर्दा उहाँ पराजय बेहोर्नु पर्यो, त्यो पराजय बेहोरेपछि पनि हामीले चाहिँ गल्ती गरेछौँ भन्ने हामीले पनि सुनेका छौँ यहाँको जनताहरूले। झन् अहिले त तपाईँको यो ख प्रदेशको मात्रै होइन, पुरा क्षेत्र नम्बर 1 को नै उहाँ चाहिँ उम्मेदवार हुनुभएको छ र उहाँले एक नम्बर क्षेत्रलाई एकदम अगाडि बढाउनको लागि र विशेष गरी नेकपा एमालेको जुन योजना छ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ उहाँले जित्नु पनि हुन्छ, जिताउनु पनि पर्छ। र त्यो मात्रै होइन कि देशमा भइरहेको विथिति जुन विदेशी चलखेल भइरहेको छ त्यसलाई चाहिँ हामीले परास्त गर्नको लागि पनि उहाँलाई जिताउनु पर्ने र जित्नै पर्ने अवस्था छ।
सम्पूर्ण स्थानीयहरू एक हुनुहुन्छ।
एक छ। हाम्रो पार्टी पङ्क्तिदेखि पार्टी पङ्क्ति त त्यसै एक छँदैछ र ललितपुर 1 को सम्पूर्ण जनताहरू चाहिँ अब फागुन 21 गतेको स्थानीय निकाय के अरे स्थानीय सरी सङ्घीय सांसद जुन प्रतिनिधि छन् उहाँलाई जिताउनको लागि चाहिँ आतुर हुनुभएको छ।
सङ्घ।
हामी नेकपा एमाले मात्रै होइन कि सम्पूर्ण सिङ्गो ललितपुर क्षेत्र नम्बर 1 को जनताहरू नै उहाँलाई जिताउनको लागि चाहिँ एकदम तयार हुनु भएर बस्नुभएको छ।
हुन्छ, हस्, धन्यवाद सर। यसो भन्दैछ।